सुन, त्यहाँ उसरी खानु पऱ्यो भने कस्तो हुन्छ र?
त्यही हो।
यो छ नि मोमो, मेरो कुरा पनि सुन नि त नि,
बरु यसमा सुन, हल्का महँगो भयो भने सुन, हल्का महँगो भयो भने बरु तन्दुरी आइटम, यो चाउचाउ आइटम नहुनु हो क्या बरु।
सुन है साथीहरू, हाम्रो साथीहरूको कुरा सबैले सुनौँ है। नाङ्लो सेटको कुरा भइरहेछ है।
मेरो कुरा सुन। यो मोमो छ नि, मोमो छ नि, चिकन मोमो पऱ्यो 190 रुपियाँ
राइस भयो।
यो सिङ्गलले खाने कि फ्यामिलीले खाने यो?
प्लेट। त्यहाँ यो एक्लै खायो भने भयो, त्यही फ्यामिलीले खायो भने भयो, एक्लै त कहाँ खान सकिन्छ?
हो। त्यो कस्टमरलाई फाइदा पातलोले खुर्काइदिन्छ।
त्यो हुन्छ कि त्यहाँ बढी हुन्छ, महँगो हुन्छ नि त। यो चटपट साथीको कतिको थाहा छ? त्यहाँ चटपट साथीको मात्रै मगाए, चटपट भन्नु लाग्यो चाउचाउ साथीको मगायो भने 100 रुपियाँको हो यो।
So hi everyone, good morning. I hope सबैजना सन्चै रामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै रामै छु। अहिले भने बिहानको 10 बज्यो। आज चाहिँ हल्का घरदेखि चाहिँ लेट भयो। लेट हुनुको कारण चाहिँ के हो भने चाहिँ थोरै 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 हल्का फुल्का चाहिँ घर आएपछि काम थियो। सो त्यसले गर्दा चाहिँ आज चाहिँ लेट भयो। लेटै भन्दा पनि अब 2-3 घन्टा त लेट भयो नि त। उसरी मैले भनेको लगभग 7 बजेसम्म समथिङ पुग्नुपर्ने हो। कहिलेकाहीँ त्योभन्दा अगाडि पनि हुन्छ, त्यही पनि ठिक छ। आज चाहिँ हल्का लेट भयो। अनि अहिले चाहिँ मौसम भनेको बजारतिरको टलक्क पारेर घाम लागेछ। माथि हेर्नु त ल, म चारैतिर देखाउँछु तपाईँलाई यतातिर। अनि यहाँतिर मैले अटो राखेको छु। अनि यतातिरको मौसम एकदम घाम लागेको छ है, तर मौसम पुरै सफा खुलेछ कि। राति हल्का पानी परेको थियो, सो त्यो कारणले पनि होला एकदम क्लियर कट मौसम, रमाइलो। तर गर्मीले भनेपछि यत्तिको पोलेछ, यत्तिको पोलेछ, गर्मीको त कुरै छोड्दिनँ क्या। यस्तो गर्मी छ। अब तपाईँहरू यसो हेर्नु त, लास्ट गर्मी छ भने। अब म चाहिँ भनेको अहिले चाहिँ घरबाट माथिल्लो चोक आएर पछाडिपट्टि एकजना बोनी गरेँ, त्यही भएर गजरौला चोकमा छु। अब गजरौला चोकबाट चाहिँ कुरिरहेको थिएँ, मान्छे मिलेन। मान्छे मिल्यो भने जानुपर्छ अतरियातिर। अब एकछिन कुरौँ भनेको, नत्र खाली खाली पनि जानुपर्छ कि। आज गर्मी सहन सकिँदैन, लास्ट गर्मी हो। त्यही भएर चाहिँ गर्मी सहन नसकेर अब निस्कौँ निस्कौँ भन्ने जस्तो भइरहेको क्या, धेरै नै गर्मी छ। हेरौँ मान्छे मिलिहाल्यो भने ठिक छ, नत्र भने चाहिँ उत्तिकै खाली खाली भयो भने अतरियातिर लाग्नुपर्छ अब चाहिँ। ल आज त अतरिया चोक पनि मस्त देखिरहेको त गाइस। के हो यस्तो मौसम सफा सफा भएर हो के हो? हिजो राति हल्का पानी के परेको थियो, मौसम त सफा भयो, त्यो चाहिँ रमाइलो लाग्यो। गर्मीले मार्यो, माथिबाट भगवान्ले ब्रेकनेस फुल गरेर दियो क्या बजाएर। अब कुरै छोडिदिनु कतिको फुल गर्यो भन्ने है भनेर। हो यो हो नि त लाइन, अटोवाला साइड लाइट दिएछ र साथीले चाहिँ जसको भए पनि यो हो कि यताउति जाने बेला साइड लाइट दियो भने कसले कता जाने हो भन्ने कुरा सबलाई थाहा हुन्छ नि त, नत्र के थाहा हुन्छ को कता जाने हो को कता आने हो। चोकमा हामी बिस्तारै साइड लाइट दिएर जाने हो होइन, साइड लाइट चाहिँ हान्नु पऱ्यो कि, नत्र थाहै हुँदैन को कता आने हो को कता आने हो। बरु स्लो गर्ने, बिस्तारै जाने, साइड लाइट चाहिँ हान्ने। अब उहाँ त अहिले साइड लाइटै हानेन, सुरुक्क मेरो अगाडि घुमाउनु भयो, के थाहा भयो त कसैलाई? भएन नि त। मानौ मैले थाहा हुन्थेन है, मानौ एउटा कुरा, अन्त अगाडि साइड लाइट हानेन भने त भएन नि त। म चाहिँ यो गाउँभित्र आएको थिएँ, अरू चाहिँ ठिकै छ, तर बाटो भने चाहिँ हिजो पानी पनि परेको कारणले त खाल्डाखुल्टीमा पानी भरिएर जम्मा भएर खत्तम भएको छ। यो भनेको हाम्रो नगरपालिका पछाडिको ठिक्क ठिक्क नगरपालिकाको पछाडिको टोलको बाटो हो क्या। यस्तो अवस्था छ भनेपछि अब अरूको त कुरै छोड्दिनँ क्या, नगरपालिका आसपासमा नै यस्तो छ। ल अगाडि खाल्डाखुल्टी हेर्नु त, यस्तो बाटो छ कि अफरोड क्या, अफरोड। हाम्रो गाडी पनि अफरोडमा हिँड्न लाग्यो क्या गाइस। सो खतरा छ है, तर गाउँघर भएर रमाइलो चाहिँ रमाइलो भइरह। गाउँघरतिर मलाई पहाड हो तराई हो, रमाइलो चाहिँ रमाइलो लाग्छ क्या। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनु होला। मलाई चाहिँ एकदम रमाइलो लाग्छ, तर नगरपालिकाकै छेउमा चाहिँ यस्तो अवस्था छ भने चाहिँ अब अगाडि फेरि खाल्डा हेर्नु त, कमसेकम ग्राभेल रोड त पानी पिच त बनाइदिनु पर्ने क्या। ल पिचको त कुरो छोडिदिउँ, पानी पिच धरी छैन क्या। यता बाख्रा रहेछ, बाख्रा पाल्ने रहेछ नि यो चाहिँ। फेरि जाँदै नजाने बेला अटेर बाख्रा रहेछ कि कोही हुन्छ नि त। एउटा अटेर एउटा टोलीमा हुन्छ क्या, एउटा अटेर पनि हुन्छ क्या, त्यो रहेछ। अब अहिले चाहिँ यो पिच आयो, अनि उतापट्टि चाहिँ नगरपालिकाको छेउछाउमै यस्तो छ कि एकदम खराब बाटो छ यहाँतिर। वाह, मलाई बबाल बबाल देखिन्छ कि यस्तो ठाउँ, मलाई यस्तो मनपर्छ है। मलाई त सिन खत्रै लाग्यो क्या। फेरि यहाँ एउटा यहाँनिर चाहिँ सानो चाहिँ यहाँ अस्ति अस्ति साँझतिर आएको थिएँ म, बच्चाहरू पनि खेलिरहेको थियो। एउटा ग्राउन्ड छ यतातिर, जङ्गलको छेउ छ, अनि साइडतिर चाहिँ यो सानो सानो टोल पाहाडको जस्तो हाइटी हाइटीमा घरहरू छ क्या यतातिर। यस्तो ऊ माथि हेर्नु त, ऊ माथि हाइटीमा छ, पाहाड जस्तै फिल आउँछ क्या। हुन त यो जङ्गलको छेउछाउ भएर पनि होला, एकदम रमाइलो छ यतातिर चाहिँ।
फेरि बादल आयो क्या, यस्तै बादल आयो भने त कस्तो शीतल हुन्थ्यो क्या। अनि बादल आयो भने चाहिँ काम गर्न पनि एकदम जागर चल्छ के। यो गर्मी लाग्यो भने चाहिँ लास्ट डुबाउने कि यो गर्मीले त, हो कुरै छोडिदिउँ। अब यो फेरि अझ घाम लागेको हेर त, स्वाट्ट घाम लागेछ, स्वाट्ट बादल आएछ, पानी पर्दैन हुने क्या। हिजो राति पऱ्यो, दिउँसो पर्दैन। अनि बल्ल तल्ल हिजो परेको थियो, बिहानैदेखि फेरि घाम लागेर तनाव। त्योभन्दा त दिउँसो पऱ्यो भए त घाम त लाग्थेन है। के गर्नु, यस्तै छ। बजारमा हेर्ने हो भने गाडी मात्र देखिन्छ, अटो मात्र देखिन्छ, मान्छे देखिन्न यार। कम त तनाव भयो, गरौँ भने नहुने के, फेरि जागरै मरेर जान्छ यस्तो ठाउँ। मान्छे पायो भने जागर पनि लाग्छ, जोस पनि आउँछ के, होसै हराउँछ के फेरि मान्छे पाएन भने चाहिँ। उही माथि घामले ल यो अटोहरू यसरी साइड लगाएर कोही बसेछन्, कोही हिँडिरहन्, कोही तिर्बल तिर्बल आइरहन्। अवस्था यस्तो छ, गाह्रो छ नि हजुर। सो गाइज म चाहिँ भनेको घर गएको थिएँ होइन, घर गएर धेरै नै सुतेछु कि, धेरै भन्दा पनि धेरै नै सुतेछु। अनि म चाहिँ अहिले घरबाट पनि आइसकेँ। बजार आएर चाहिँ अहिलेलाई भनेको म मात्र योमा चाहिँ डिजेल लिनलाई आएको छु। रोपाइँ चलेको नि त घरतिर है, त्यही भएर मलाई डिजेल लिन पठाएको थियो मा घरबाट। सो यसमा चाहिँ म डिजेल लिनलाई चाहिँ आएको। अब भने चाहिँ डिजल भर्नुपर्छ, डिजल भरेर चाहिँ घरतिर नै लम्किने हो। आज चाहिँ दिउँसो रेस्ट धेरै नै भयो गर्मीले गर्दा है, एकदम त्यही भनौँ न। त्यहीपछि अहिले चाहिँ हल्का हल्का त्यस्तै यस्तै पानी पर्ला पर्ला जस्तो मौसम साँझतिरको भएको छ। त्यो हेरौँ के कस्तो हुन्छ मौसम चाहिँ। यस्तो अहिले साँझतिरको चाहिँ हल्का हल्का चाहिँ अब पानी आउँछ कि भन्ने टाइपको भइरहेको छ। हेरौँ के कस्तो हुन्छ। त्यो चाहिँ अब म चाहिँ योमा के भन्छ डिजेल लगाएर घरतिर निस्किहाल्ने हो। धेरै चाहिँ अब बसिन्न, अब उसै पनि टाइम भएन, अब ठिकै छ आजलाई चाहिँ है। डिजेल सिजेल लगाउँ अनि घरतिर लागौँ भन्ने हो।
त्यसकै छेउमा छ।
सुन मगर दाइ,
ल हाम्रो चाहिँ अहिले चाहिँ अब घर
अरे चौधरीको त्यो छ नि ग्यारेज,
चाउमिन कति होला होइन? दुई प्लेटै होला,
जानुभन्दा अगाडि चाहिँ एकछिन साँझतिरको गफगाफ
ग्यारेज यतापट्टि।
दुई प्लेटै होला होइन?
साथीहरूसँग
दुई प्लेट कति हो? 200। एक प्लेट मोमो होला।
त्यही चलिरहेको हुन्छ हाम्रो साँझतिर चाहिँ।
ल 150 लगाऊ मोमोको होइन? कति? 350। अनि कति 50 रुपियाँको पकौडा लगाऊ, 400। अनि 4 20 हो भने 400 रुपियाँ 60, 560, 560।
हाम्रो यहाँ चाहिँ नाङ्लो सेटको कुरा भइरहेछ कि, नाङ्लो
अनि चाउचाउ कति होला?
पुरै हिसाब गरेर हो।
50को 560 50, 600।
50 त हुँदैन।
200 रुपियाँ हाप्तामा गएन पैसा।
अब सुन,
200 रुपियाँ मतलब एसीको लगेछ उसले।
अब सुन, त्यहाँ उसरी खानु पऱ्यो भने कस्तो हुन्छ र?
त्यही हो।
यो छ नि मोमो, मेरो कुरा पनि सुन नि त नि,
बरु यसमा सुन, हल्का महँगो भयो भने सुन, हल्का महँगो भयो भने बरु तन्दुरी आइटम र चाउचाउ आइटम नहुनु हो क्या बरु।
सुन है साथीहरू, हाम्रो साथीहरूको कुरा सबैले सुनौँ है। नाङ्लो सेटको कुरा भइरहेछ
मेरो कुरा सुन। यो मोमो छ
चाउचाउ पकौडा नहुनु हो।
है।
नि, चिकन मोमो पऱ्यो 190 रुपियाँ
राइस भयो
यो सिङ्गलले खाने कि फ्यामिलीले खाने यो?
एक प्लेट। त्यहाँ यो एक्लै खायो भने भयो त, फ्यामिलीले खायो भने भयो, एक्लै त कहाँ खान सकिन्छ यत्रो यार।
चिकन एक प्लेट हाले हुन्छ,
अनि तिनजनाले खायो
सकिन्छ।
एक प्लेट
फ्यामिलीले।
कोही कोही खाइदिन्छ नि त भाइ, कोही कोही
अब यो चाउमिन छ नि, यो
चिकन चाउमिन, चिकन चाउमिन दुई प्लेट छ।
त्यति त नखाला
यस्तो जेनले खाइदिन्छ।
150 रुपियाँ प्लेट, दुई प्लेट दियो भने
नाइ, त्यतिमा
हिसाब किताब भइरहेछ कि साथीहरू,
150 पनि डेढ सय छ त्यहाँ,
चाउमिन
जोडेर के पुरै।
150 दुई दुई 300 भइहाल्यो, तिन दुई 500 भइहाल्यो।
घर पनि त कहाँ रोटी बनाउँछ बन्टीले, छ रोटी खाइ।
तिम्रो होइन चिकन ललिपप, यो चिकन ललिपप 101 प्लेट दियो भने यो 280को होला पक्कै पनि, एक प्लेटको हिसाबले हुन्छ कि त्यहाँ चाहिँ।
ल्यान ठुलो छ भन्दैमा खाँदैन, बरु
त्यसरी त अनि उसलाई फाइदा भयो त,
हो
पातलोले खान्छ हो।
त्यो कस्टमरलाई फाइदा भयो
त्यो हुन्छ कि त्यहाँ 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 बढी हुन्छ, महँगो हुन्छ नि त।
विचार गर्नु, पातलोले खुइकाइदिन्छ।
यो चटपट साथीको कतिको थाहा छ? त्यहाँ चटपट साथीको मात्रै मगाए, चटपट भन्नु लाग्यो चाउचाउ साथीको मगायो भने 100 रुपियाँको हो यो।
भनेपछि पकौडा पनि सयको
त्योमा के के हाल्छ साथीकोमा
के छ नि त प्याज साथीको के हुन्छ र यार, प्याज हाल्यो, टमाटर हाल्यो, चाउचाउ हाल्यो, धनियाँ हाल्यो, ल्याउने हो यार
होला सायद। अनि चाउचाउ बोइल गरेर हुन्छ,
थाहा
के।
प्याज हाल्यो, अनि उसलाई चटपटे बनाउँछ, त्यही अनुसार साग
मिक्स गरेर चटपटे टाइपको बनाइदिन्छ।
त्यही हो कि सिङ्गल सिङ्गल खायो भने उल्टो हामीलाई घाटो हुन्छ हुन त होइन, तर हामीले यो चाहिँ त्यहाँ गएर नखाएर अरू ठाउँ खायो भने चाहिँ हामी फाइदामा हुन्छौँ।
फाइदा हुन्छ। त्यसले एसीको पैसा काटेको हामी यसरी बुझौँ।
को को जान्छ त्यहाँ? सधैँ जान्छ, सधैँ त जान्नु नला मान्छे त्यहाँ।
त्यो चाहिँ भिडियो बनाउनु जानेहरू क्या जो पनि त्यहाँ बर्गर हाउसमा पनि ठिकै हो।
त्योभन्दा त कम्बो योमा राम्रो होला, यो बर्गर हाउसमा राम्रो होला कम्बो।
बर्गर हाउस कम्बो, म महेन्द्रनगर बर्गर हाउसको कम्बो पनि ठिक छ यार, भिडियोमा हेरिरहेको हुन्छु म है।
भेटीमा म नि हेर्नु
अब अस्ति यत्रै त बर्गर हाउसमा मैले के त मटका बिरयानी खाएको थिएँ यार,
अस्ति तिमीले के के खाएको थियौ? मटका बिरयानी हो है अस्ति, तिम्रो भिडियोमा देखाइदिएँ मैले
मटका बिरयानी कहाँ गुलरिया
मटन
नै यहाँ
बर्गर हाउसको।
गुलरियाको त अर्कै हो, के के याद आएको
बर्गर हाउसमा
गुलरियामा पनि फेमस छ त मटन मटका।
गुलरियामा पनि फेमसै हो त्यो।
यहाँ कहाँ छ?
सो गाइज है, अहिले चाहिँ हामीले चाहिँ अब गफगाफ गरौँ साँझतिरको है।
यहाँ छैन, के के गुलरिया यहाँ मटका उइमा के बर्गर हाउसमा।
यो भनेको अब घर जानुभन्दा अगाडि चाहिँ एउटा रमाइलो हामीहरूको
ए योमा
अब त्यो अस्ति त्यहाँ हानेको होला यो चाहिँ
गफगाफ हुन्छ जहिले पनि। यसो बसी बसाइ दिनभरिको थकान मेटायो यो भनेको चाहिँ
कहाँ हानेको यो?
बर्गर हाउसमा।
रमाइलो भइरहेको छ।
यो कति मोमो हो?
सो गाइज त्यसै छ, जो च्यानलमा नयाँ हुनुहुन्छ सबैजना सब्सक्राइब गरिदिनु होला, जो जो पुरानो हुनुहुन्छ सबैले तल गएर कमेन्ट गरौँ, भिडियोहरू कस्तो लाग्छ
यो चिकन 1400को एउटा होल चिकन,
होल चिकन आएको छ नि त्यसमा, यो फाइदा
सबैजना भनिदिनु होला। आज चाहिँ अब टाइम भइहाल्यो घर जाने।
होल चिकन मात्रै भएमा आएको,
कहाँ
होल चिकन
सो अब भने हामी चाहिँ भोलिको भ्लगमा
योमा
त्यो अरू आइटम त थोरै बोका हो।
भेटौँला। आजलाई चाहिँ भने सबैजनालाई
योमा?
यहाँ बर्गर हाउसमा।
बाई बाई। अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला, बाई बाई।
होल चिकन 1400 गइहाल्यो।